नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
अबको उद्देश्य मुलुक समृद्ध बनाउनु रहेको प्रधानमन्त्रीको भनाई। विभिन्न बहानामा मुलुकमा अशान्ति फैलाउने गतिविधि नगर्न आग्रह।
भोलिदेखि हुने माध्यमिक शिक्षा परीक्षाको तयारी पूरा। यसपटक 4,75,000 विद्यार्थी सहभागी हुने।
काठमाडौँका सडकको कन्त बिजोक, खाल्डाखुल्डीसँगै चौपायाले दुर्घटनाको जोखिम बढाए। सार्वजनिक सवारीमा दुर्व्यवहार पनि बढ्दो। विभागीय मन्त्रीबाट सडक निरीक्षण।
पूर्वी घानाको बोनो राज्यमा दुई बस एक आपसमा ठोकिँदा 60 जनाको मृत्यु, 28 जना घाइते, 7 को अवस्था गम्भीर।
र इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलमा रोयल च्यालेन्जर्स र चेन्नई भिड्ने। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको मुख्य उद्देश्य मुलुक समृद्धि रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेकपा नेता झलनाथ खनालको दोस्रो गीती एल्बम परिवर्तनका स्वरहरू गीती संग्रह भाग 2 को विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताले धेरै दुःख पाएकाले अबको बाटो हिंसात्मक हुन नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले देशमा संघीयताको सहितको गणतन्त्र स्थापना भएको, संविधानको कार्यान्वयन भएको र स्थिर सरकार स्थापना भएकाले विकास गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो। मुलुकमा शान्ति स्थापना जीवन्त तुल्याउन हालको सरकार कटिबद्ध रहेको समेत उहाँको भनाइ छ। विभिन्न बहानामा मुलुकमा अशान्ति फैलाउने गतिविधि नगर्न उहाँले सबैलाई आग्रह गर्नुभयो।
सरकार अत्यन्तै गम्भीर पनि छ, म तपाईहरुलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हैसियतमा अत्यन्तै गम्भीर छ। त्यही गम्भीरताका साथ सरकार देशमा सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमान यसको सुदृढ र सुदृढ ढङ्गले रक्षा गर्दै अगाडि बढ्ने कुरा।
कार्यक्रममा नेकपा नेता खनालले नेपालमा आएको राजनैतिक परिवर्तन ठूलो त्याग बलिदानले आर्जेको भन्दै मुलुकको समृद्धिमा कुनै किसिमको काम बाँकी नराख्न सरकारलाई आग्रह गर्नुभयो।
अब हामीले हाम्रो देशमा आर्थिक परिवर्तनको प्रवाह सुरु गर्नुपर्छ। त्यो सुरु भएको छ। त्यसलाई व्यापक बनाउँदै, त्यसलाई घनीभूत बनाउँदै नेपाली समाजबाट गरिबी उन्मूलन गर्ने, बेरोजगारी उन्मूलन गर्ने, अशिक्षा निरक्षरता उन्मूलन गर्ने र विभिन्न रोग व्याधिहरू उन्मूलन गरेर नेपाली समाजलाई समृद्धितर्फ लाने, सुखी नेपाली निर्माण गर्ने दिशामा अभियान चलाउने एउटा ठुलो ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ।
गीत सङ्गीतले मानिसलाई थप ऊर्जा प्रदान गर्ने बताउँदै नेता खनालले कलाकारको सम्मान गर्न सबैलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले देशको समृद्धिमा सबै लाग्नुपर्ने बताउनु भएको छ। सस्पेन्डेड प्रविधि मार्फत बन्न लागेको 567 मिटर लामो झोलुङ्गे पुलको बागलुङमा शिलान्यास गर्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले राजनैतिक दल लगायत सबै भएर विकासमा लाग्नुको विकल्प नभएको बताउनुभयो। नेपालमा प्रविधि नभएको अवस्थामा विदेशबाट ल्याएर नयाँ प्रविधि मार्फत झोलुङ्गे पुल निर्माण हुन लागेकोमा स्थानीयहरूले आआफ्नो तर्फबाट सहयोग गर्दै जानुपर्ने उहाँले बताउनुभयो। व्यवसायलाई काम गर्ने वातावरण सबैले सृजना गर्दै प्रहरी प्रशासन लगायत कसैले पनि चन्दा माग्ने कामको अन्त्य हुनुपर्ने बताउनुभयो।
व्यापार घाटा हामी घटाएनौँ, व्यापार घाटा अन्त्य गरेनौँ, व्यापारबाट नाफा निकाल्न सकेनौँ भने देश कसरी समृद्ध हुन सक्छ? यसकारण हामी सबैका योजना हुनु पर्यो। सरकारले त्यसलाई सपोर्ट गर्ने हो, तर हामी व्यक्ति व्यक्ति दलहरू, नागरिक समाज सबै आफ्नो ठाउँबाट लागेर उद्यमशीलतामा जानुपर्छ। यो दिशामा हामी लाग्ने प्रयत्न गरौँ। त्यसो गरेपछि मात्रै हामी समृद्धिको दिशामा अगाडि बढ्छौँ।
बागलुङको बाफेचौरदेखि पर्वतको अदुवारी वाङ जोड्ने झोलुङ्गे पुल 7 करोड 97 लाख रुपैयाँ लागतमा निर्माण हुन लागेको हो। पुल 2077 साल असार मसान्तसम्ममा सक्नुपर्नेछ। बागलुङ र पर्वतको पाङ जोड्ने यो पुल निर्माण भएमा 3 घण्टा लाग्ने दूरी 30 मिनटमा पुगिनेछ।
विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूको पटक पटकको दबावपछि बल्ल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भएका छन्। संविधानले परिकल्पना गरेका संवैधानिक आयोगले पूर्णता नपाउँदा संघीय संरचनाको पूर्ण कार्यान्वयनमा समेत समस्या देखिएको थियो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्राकृतिक स्रोतको बाँडफाँड र राजस्व परिचालनका लागि समस्या आएको भन्दै प्रदेश मुख्यमन्त्रीहरूले पटक पटक दबाब दिएपछि सरकारले बल्ल प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरेको छ। संविधानले अध्यक्ष सहित 5 सदस्यको परिकल्पना गरे पनि आयोगले अहिले बल्ल अध्यक्ष मात्र पाएको छ। देश संघीय संरचनामा गएको करिब 14 महिनापछि गठन भएको आयोगले अब संविधानको मर्म र संघीय संरचनाको विश्वव्यापी मान्यता अनुसार सरकारलाई सिफारिस गर्नेछ।
संविधानले नै यो आयोगको काम, कर्तव्य, अधिकारहरू तोकिदिएको छ। त्यसैले अब आयोग गठन भइसकेको छ, सदस्यहरू सायद नियुक्त हुनुहोला र यो आयोगले चाहिँ संविधानले दिएको कार्यक्षेत्रभित्र बसेर संविधानले दिएका दायित्वहरू, जिम्माहरू हामीले इमान्दारीपूर्वक त्यसको पुरा गर्ने प्रयास गर्छौँ।
संविधानले परिकल्पना गरेका संवैधानिक आयोगहरू संविधान लागू भएको 3 वर्षसम्म पनि गठन नहुँदा महत्त्वपूर्ण आयोग समेत कर्मचारीको भरमा चलिरहेको अवस्था छ, जसका कारण संविधानले कल्पना गरेको स्रोत परिचालनदेखि राज्य शक्तिको बाँडफाँडमा पनि समस्या देखिएको छ। नेपाल एकात्मक शासन व्यवस्थाबाट संघीय संरचनामा गएपछि संघ, प्रदेश र स्थानीय तहबीचमा बाँडफाँड गर्नुपर्ने वित्त हस्तान्तरण, राजस्व बाँडफाँड, समानीकरण, अनुदान लगायतका काम अलपत्र छ। आगामी वर्षको बजेट आउन 2 महिना मात्र बाँकी रहँदा गठन भएको आयोगले पहिलो चरणमा संविधान र कानुन अनुसार स्रोत बाँडफाँडको सिफारिस संघ सरकारलाई गर्नेछ।
कुन साधन स्रोत कसको जिम्मामा रहने भन्ने कुरा संविधानले तय गरिदिइसकेको छ। त्यसैले त्यो संविधानको सीमाभित्र बसेर सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना कार्यक्षेत्रहरू परिभाषित गर्नुपर्ने हुन्छ र त्यसै अनुकूल चल्नको लागि हामी तिनटै तहका सरकारहरूलाई प्रोत्साहित गर्छौँ।
भनेको कस्तो?
भनेको संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म जानुभयो भने कुन कुन कार्यक्षेत्र कसको जिम्मा हो भनेर तोकिदिएको छ र केही साझा अधिकारका क्षेत्रहरू पनि छन् र त्यो साझा अधिकारको क्षेत्रको बारेमा चाहिँ थप प्रष्टता यदि जरुरी भयो भने त्यसमा थप प्रष्टता ल्याउनलाई पनि आयोगले सँगसँगै काम गर्छ र त्यसको प्रष्टता ल्याउन चाहिँ हामी पनि त्यसलाई सहयोग गर्छौँ।
संघीय सरकारले बजेट मार्फत सशर्त र निशर्त बजेट व्यवस्था गरे पनि आयोग गठनको ढिलाइले कानुन अनुसार बजेट विनियोजन हुन सकेको छैन। नेपालको संविधानको धारा 60 को उपधारा 3 मा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था छ। जस अनुसार पनि प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी तथा भ्याट, अन्तशुल्कबाट उठ्ने राजस्व लगायतको बाँडफाँडको आधार तयार गर्ने जिम्मेवारी आयोगलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शन सहित 9 जना नेता कार्यकर्तालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको विशेष ब्युरोले ओली सहित 9 नेता कार्यकर्तालाई गैरराती काभ्रेबाट ललितपुर आइरहेको अवस्थामा गाडीसहित नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार काभ्रेबाट बा 17 6 4893 नम्बरको जीपमा रहेका ओली सहितका 9 नेता कार्यकर्तालाई काभ्रेको खानीखोला 7 मिल्चेबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, शङ्कर अधिकारी र विजय श्रेष्ठ रहेका छन्। त्यस्तै ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्कालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सबै नेता कार्यकर्तालाई काभ्रेबाट काठमाडौँ परिसर टेकु ल्याइँदैछ। यसअघि प्रहरीले ओलीलाई नियन्त्रणमा लिन काभ्रेमै सर्च अपरेसन चलाएको थियो। ओली प्रहरीलाई छक्क्याउँदै भाग्न सफल भए पनि 4 नेता कार्यकर्ता पक्राउ परेका थिए। सरकारले विप्लव नेतृत्वको पार्टीमाथि प्रतिबन्ध लगाएपछि पक्राउ पर्ने ओली सबैभन्दा उच्च तहका नेता हुन्। ओलीले सम्हालेको मध्य कमान्ड अहिलेसम्म सबैभन्दा धेरै नेता कार्यकर्ता पक्राउ पर्ने क्षेत्र बनेको छ। यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्धमाथि पुनर्विचार गर्न सरकारलाई सल्लाह दिनुभएको छ। विप्लवको दलमाथिको प्रतिबन्धले मुलुकको अशान्ति र लोकतन्त्र खतरामा पर्ने भन्दै नेता पौडेलले यस निर्णयमा पुनर्विचार गर्न सुझाव दिनुभएको हो। वर्तमान सरकार बहुमतको आडमा शक्ति केन्द्रीकरणतर्फ लागेको र लोकतन्त्र खतरामा पारिरहेको दावी पनि नेता पौडेलले गर्नुभयो। सिन्धुली गाडीमा पत्रकारहरूसँग कुरा गर्दै नेता पौडेलले सरकारको एक वर्ष असफल भएको टिप्पणी समेत गर्नुभयो।
भनेर भन्दा भन्दै अहिलेसम्म नगर्नाको परिणाम चाहिँ नि।
काङ्ग्रेसले पनि प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको स्वीकार्दै पौडेलले राष्ट्रिय